Welcome back to my channel. आज मैले अमिलो पिरो ट्वाक्क परेको काक्रो र आलुको अचारको रेसिपी लिएर आएको छु। यो रेसिपी बनाउनु भन्दा पहिला तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। सबैभन्दा पहिला मैले एउटा भाँडामा सानो सानो गरेर काँक्रोलाई काटेर लिएको छु। अब यसमा म उसिनेर काटेको आलुलाई पनि राख्छु। अब यसमा मसिनो गरेर काटेको प्याजलाई पनि राख्छु। एक रात भिजाएको मसिनो केराउलाई पनि एड गर्छु। अब यसमा म हरियो धनियाँ पनि एड गर्छु। हरियो खुर्सानी पनि एड गर्छु। अब यो अचारलाई झान्नुपर्ने हुन्छ। अचार झान्न चाहिँ मैले तोरीको तेल लिएको छु। तोरीको तेलमा थोरै मेथी र आधा चम्चा बेसार राखेर झान्नुपर्छ। अब यसमा म रातो धुलो खुर्सानी पनि एड गर्छु। नुन स्वाद अनुसार एड गर्छु। अब यसमा छोप एड गर्नुपर्छ। मैले चाहिँ आलसमा थोरै टिमुर पनि मिक्स गरेर लिएको छु। अब यसमा म एउटा जति कागतीको रस पनि एड गर्छु र मजाले सबैतिर मसलाहरू लाग्ने गरेर मिक्स गर्छु। यसरी मिक्स गरिसकेपछि हाम्रो अमिलो पिरो ट्वाक्क परेको अचार रेडी हुन्छ। हेर्नुहोस् त कस्तो मुखै रसाउने अचार भएको छ। हेर्दा पनि एकदमै राम्रो र खाँदा पनि एकदमै मिठो भएको छ।